ओके, सो आजको यो भिडियो भोइस ओभर हुनेवाला छ, त्यसको लागि धेरै धेरै मनैबाट सरी होइन। हल्का प्रब्लम आएर मैले यो रेकर्ड गर्न पाएन, त्यही पनि अब रिभ्यू त गर्नु परिहाल्यो होइन। एउटा दुईवटा म्याच पनि समर स्ल्यामको लागि फिक्स भइसक्यो। झन् मेन इभेन्ट त दामी भन्दा पनि दामी भयो। मेन इभेन्ट बाहेक मलाई सबै सो चाहिँ ठिकठाकै लाग्यो भनौँ, त्यस्तो खासै बेस्ट लागेन, त्यस्तो हुन्छ नि जस राम्रो टाइपको केही पनि लागेन। सो सबै सोको रिभ्यू म यो भिडियोमा गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. So सोको सुरुवात हुन्छ कार एक्सिडेन्टबाट, सोलो सिकोवा र उसको एमएफटिजहरूको। टोङ्गा लोआको पनि खुन आइरहेको हुन्छ होइन, आँखा हो कि खै त्यो निधारबाट खुन आइरहेको हुन्छ। एडम पियर्स पनि हुन्छ त्यहाँ, सेनेन्टिनोको पुलिस पनि हुन्छ। अनि कोडी रोड्स आउँछ बिचमा, त्यसपछि उसले आफ्नो कन्ट्र्याक्ट माग्छ होइन एडम पियर्ससँग, अनि लगेर जान्छ। त्यसपछि असली सोको सुरुवात हुन्छ सार्लेट फ्लेयर भर्सेस रकेल रोड्रिगेजको म्याचबाट। मलाई अचम्म लाग्यो होइन, यो म्याचबाट किन सुरु भएको छ जस्तो लागिरहेको थियो मलाई, तर पनि अब ठिकै छ, हेर्नु परिहाल्यो होइन। म्याच ओके ओके नै थियो भनौँ। रिङ साइडमा एलेक्सा ब्लेस र रक्जेन हुन्छ, भन्नलाई त्यस्तो वाउ मुभमेन्ट केही पनि छैन। सार्लेट फ्लेयरले क्रस बडी हान्न ला हुन्छ, तर रकेल रोड्रिगेजले काउन्टर गरेर पावर स्ल्याम पनि हानिदिन्छ। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा सार्लेट फ्लेयरले सार्प सुटर हानिरहेको हुन्छ होइन रकेल रोड्रिगेजलाई, अनि रक्जेनले हल्का इन्टरफेरेन्स गरिरहेको हुन्छ। त्यसपछि सार्लेटले रक्जेनलाई अट्याक गर्छ, अनि एलेक्साले पनि रकेललाई अर्को साइडबाट अट्याक गर्छ, अनि त्यही मौका पारेर सार्लेट फ्लेयरले रोल अप पिनमा यो म्याच जित्छ। जस ठिकठाकै स्टार्ट भयो भनौँ, हुन त ठिकठाक होइन, यो एकदमै नराम्रो नै स्टार्ट भयो स्म्याकडाउनको चाहिँ। त्यसपछि आउँछ ब्याक स्टेज सेगमेन्ट। पुलिसहरूले एडम पियर्ससँग जेकब फाटु कता छ भनेर सोधिरहेको हुन्छ, अनि त्यसपछि जेकब फाटु पनि भेटिन्छ, अनि हल्का सोधपुछ गर्नुपर्ने छ तँलाई त्यो अगाडिको एक्सिडेन्ट भएको टपिकमा भनेर जेकब फाटुलाई त्यहाँबाट लगेर जान्छ। सो यो सोभरि नै यो सोलो सिकोवाको एक्सिडेन्टसँगको रिलेटेडमा हल्का फुल्का हुन्छ नि स्टोरीहरू घुमाइरहेको हुन्छ डब्लुडब्लुईले। त्यसपछि आउँछ कार्मेलो हेज भर्सेस डेमिन प्रिस्टको म्याच। योभन्दा अगाडि ब्याक स्टेजमा डेमिन प्रिस्टले एलिस्टर ब्ल्याकलाई खोजिरहेको हुन्छ, त्यही बेला कार्मेलो हेज भेटिन्छ। मैले तँलाई भनिरहेको थिएँ यस्तै हुन्छ नै भनेर, तर पनि तैँले बिलिभ गरेनस् भन्ने टाइपको टेढे टेढे कुरा गरिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ अब हल्का हिटेड मुभमेन्ट भएर यो म्याच फिक्स भएको हुन्छ। सो म्याच क्विकली स्टार्ट हुन्छ, किनभने कार्मेलो हेजले बेल रिङ हुनुभन्दा अगाडि नै अट्याक गरिदिन्छ डेमिन प्रिस्टलाई। अनि अर्को कुरा मैले चाहिँ ठ्याक्क बिर्सेको, सो डेमिन प्रिस्टले कति पछि बल्ल आज म्याच गरेको जस्तो लाग्यो होइन। सो मलाई याद भए अनुसारले लास्ट टाइम उसले त्यही ड्रु म्याकेन्टायरसँग स्टिल केज म्याच गरेको जस्तो लागेको थियो। म गलत पनि हुनसक्छु, हजुरहरूलाई थाहा छ भनेपछि तलपट्टि कमेन्ट गर्नु होला है त। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा डेमिन प्रिस्टले साउथ अफ हेभन हान्न ला हुन्छ, त्यसलाई काउन्टर गरेर कोड ब्रेकर हानिदिन्छ, अनि स्प्ल्यास पनि हानिदिन्छ, पिन गर्छ, तर डेमिन प्रिस्ट किक्स आउट। त्यसपछि हल्का डेमिन प्रिस्टले पनि मोमेन्टम लिन थाल्छ, बाहिर अट्याक गर्छ, अनाउन्स टेबलमा पनि हान्छ। त्यसपछि रिङमा ओल्ड स्कुल हान्न ला हुन्छ, एलिस्टर ब्ल्याक आइपुग्छ, अट्याक गरिदिन्छ, म्याच डिस्क्वालिफिकेसन हुन्छ, अनि ब्ल्याक मार्क्स हानिदिएर रिङमा स्ट्यान्ड टल गर्छ एलिस्टर ब्ल्याकले। मलाई किन किन समर स्ल्याममा Damian Priest versus Aleister Black हुन्छ कि जस्तो लागिरहेछ। त्यसपछि सेगमेन्ट आउँछ सोलो सिकोवाको, अनि ऊ त्यही आफ्नो एमएफटिज जुन कि उसको फ्याक्सन हो उसँग आएको हुन्छ। खै किन मलाई होइन जेसी म्याटियोलाई देख्न साथ हाँसो लागिहाल्छ भने खै किन किन। सो रिङमा आउँछ, रिङमा केही बोल्न पाएको छैन, ओटिसीको चान्स गरिरहेको हुन्छन् होइन क्राउडहरूले। त्यसपछि हल्का फुल्का हुन्छ नि त्यसको फेसमा फ्रस्ट्रेसन देखिरहेको हुन्छ। आज एउटा पर्फेक्ट इक्जाम्पल भयो कि जेकब फाटु को हो भनेर। त्यसलाई कसैको पनि मतलब छैन, मैले त्यसलाई डब्लुडब्लुईमा लिएको हो, मैले त्यसलाई सक्सेसफुल बनाएको हो, मैले पैसा दिएको हो त्यसलाई, त्यसको फ्यामिलीलाई मैले खाना दिएको हो पनि भन्छ होइन। अनि पुरै क्राउडहरूले what chance गरिरहेको हुन्छ। डब्लुडब्लुईमा मैले हो त्यसलाई लिएर आएको, इभन मैले उसलाई च्याम्पियनसिप पनि दिलाएँ, तर अहिले आएर ऊ सेल्फिस भयो, once a criminal always a criminal भनेर भनिदिन्छ होइन। त्यसपछि हल्का फन्नी एक्सप्रेसन दिइरहेको हुन्छ, अनि टाइटल टर्नमा पुलिसको गाडी आउँछ, जिमी उसो पनि हुन्छ, अनि जेकब फाटु निस्किन्छ त्यहाँबाट। त्यसपछि पुलिसले हामीबाट मिसअन्डरस्ट्यान्डिङ भयो, अब त फ्री भइस्, अब ह्यान्डल your business भनेर भन्छ। ऊ सरासर त्यहाँबाट सिधै रिङमा आउँछ होइन, पुरै पानी सानी लगाएर होइन, त्यो वाला चाहिँ खतरा देखिएको थियो। रिङमा सोलो सिकोवा र उसको फ्याक्सन पुरै रेडी भएर बसेको हुन्छ। जेकब फाटु आइरहेको हुन्छ ऱ्याम्पबाट, पछाडिबाट जिमी उसोले सोलो सिकोवाहरूको फ्याक्सनलाई अट्याक गरिदिन्छ, टाला टोङ्गालाई सुरुमा बाहिर फालिदिन्छ। त्यसपछि जेकब फाटु आएर रिङमा सबैलाई अट्याक गरिदिन्छ, सुसाइड डाइभ हानिदिन्छ टाला टोङ्गालाई, तर ऊ जराक जुरुक उठ्छ होइन, पुरै हुन्छ नि अनाउन्स टेबलमा त्यस्तो फोर्सले हाने हुन्छ, तर पनि ऊ उठिहाल्छ। डबल चक स्ल्याम हान्न ला हुन्छ जेकब फाटु र जिमी उसोलाई एकैपटक टाला टोङ्गाले, तर जसो तसो उनीहरूले अप्पर ह्यान्ड लिन्छ, दुई पटक सुपर किक हान्छ, रिङमा जान्छ, रिङमा सोलो सिकोवालाई सुरुमा चाहिँ खतरा अट्याक गरिदिन्छ, त्यसपछि चेयर पास गरिदिन्छ जिमी उसोले, हान्नलाई रेडी भए हुन्छ, टोङ्गा लोआ र जेसी म्याट्यु आएर सेभ गर्छ होइन सोलो सिकोवालाई।
हल्का फुल्का अट्याक गरे हुन्छ, तर पनि जेकब फाटु र जिमी उसोले अपर ह्यान्ड लिन्छ। चेयरले दुइटालाई बजाउँछ होइन जेकब फाटुले। त्यसपछि जिमी उसोले स्प्ल्यास हान्छ टोङ्गा लोवालाई, अनि जेसी म्याटियोलाई मुनसल्ट हान्छ जेकब फाटुले। त्यसपछि दुईजना स्ट्यान्ड टल गर्छन्। टाला टोङ्गा र सोलो सिकुवा त्यहाँबाट भागिरहेको हुन्छ। एडम पियर्स आउँछ। त्यसपछि उसले समर स्ल्याममा Jacob Fatu versus Solo Sikoa for the United States च्याम्पियनसिपको लागि in a steel cage match official गरिदिन्छ। यिनीहरूको म्याच पनि हेर्न रमाइलो हुने भयो समर स्ल्याममा। त्यसपछि एडम पियर्सले पुलिसहरूलाई बोलाउँछ। सुरुमा चाहिँ सोलो सिकुवाहरू पुरै खुसी भएको हुन्छ होइन, जेकब फाटुलाई नै गएर अरेस्ट गर भनेर, तर पुलिसहरूले उसैको हात पुरै निमुटेर होइन सोलो सिकुवालाई नै लगेर जान्छ, किनभने उसले इनोसेन्टलाई फसायो भनेर, जुन कि जेकब फाटु अगाडि जेलमा बसेर आइसकेको थियो नि त, त्यही भएर। त्यसपछि आउँछ स्टेफिनी भ्याकेर, ओ sorry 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 my bad. त्यसपछि आउँछ स्टेफिनी भाकेर भर्सेस अल्बा फायरको म्याच। रिङ साइडमा हुन्छ पाइपर नेभिन। यो म्याचको त खै के कुरा गर्नु होइन, सुरु हुनुभन्दा अगाडि नै सकिसकेको जस्तो फिल भएको थियो मलाई, किनभने म्याच एकदमै छोटो थियो। डेभिल किस हान्छ, जुन कि हरेक टाइम हेर्दा कुलै देखिन्छ स्टेफिनी भाकेरको। त्यसपछि आफ्नो फिनिसर एसभिबी हानेर यो म्याच जित्छ। म्याचपछि पाइपर नेभिन आएर अट्याक गरिदिन्छ, त्यही पनि जसोतसो सुपर किक हानेर स्टेफिनी भाकेरले रिङमा स्ट्यान्ड टल गर्छ। त्यसपछि आउँछ number 1 contender fatal 4-way match SmackDown tag team च्याम्पियनसिपको लागि DIY versus Faxiom versus Motor City Machine Gun versus Rey Fenix and अन्ड्रादेको बिचमा। अब स्म्याकडाउनमा जति पनि ट्याग टिमहरू छ सबैलाई एउटै स्टोरीमा घुलाइदिएको छ होइन, खिचडी जस्तो, जहिले सेम टाइपको म्याच, तर म्याच चाहिँ हेर्न बवालै छ है। फेरि म्याच चाहिँ दामी नै डेलिभर गर्छ, तर प्रपर स्टोरी लाइन नभएर स्म्याकडाउनको ट्याग टिमको रन एकदमै झ्याउ बनाइदिएको छ डब्लुडब्लुईले। कति धेरै टाइम छ होइन, यति धेरै पेपर भ्यूहरू आइरहेछ होइन, पिएलइजहरू आइरहेछ, बरु होइन एउटा एउटा ट्याग टिमलाई सिङ्गल सिङ्गल स्टोरी लाइनमा हुन्छ नि त्यो वाला चाहिँ डिभाइड गरेर म्याच दियो भने झन् बवाल देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो बारेमा हजुरहरूले के भन्नुहुन्छ तलपट्टि कमेन्ट गर्नु होला। सो म्याचको कुरा आउनु पर्दा अलवेज जस दामी नै छ होइन, जस हेर्नलाई चाहिँ दामी नै छ। फर्स्ट टाइम डब्लुडब्लुई हेर्ने मान्छेलाई पनि यो म्याच दामी नै लाग्छ, किनभने स्टोरी लाइनै छैन, सबैले खतरा टिमवर्क गर्छ होइन। सोचेको भन्दा चाहिँ हल्का लामै म्याच भयो, किनभने दुई पटक एड आउँछ यो फुल म्याचको बिचमा, क्लोज पिन ब्रेकहरू पनि धेरै पटक हुन्छ। सो म्याचको एन्डिङको कुरा आउनुपर्दा रे फिनिक्सले सबैलाई ह्यान्डल गरिदिन्छ होइन रिङ साइडमा हानेर। त्यसपछि रिङमा जोनी गार्गानोले मिस्टेकली टामासो च्याम्पालाई किक हानिदिन्छ। त्यसपछि अन्ड्रादेले आफ्नो फिनिसर the message हानेर टामासो च्याम्पालाई पिन गर्छ अनि जित्छ। सो नेक्स्ट विकको लागि म्याच फिक्स भइसक्यो, Wyatt Sicks versus Rey Fenix and Andrade for the WWE tag team च्याम्पियनसिपको लागि स्म्याकडाउनको है। त्यसपछि कुरा गरौँ आजको सोको main event contract signing John Cena र कोडी रोड्सको बिचमा। रिङमा अलरेडी एडम पियर्स हुन्छ, कोडी रोड्सलाई इन्ट्रोड्युस गर्छ। कोडी रोड्स आउँछ, क्राउडले खतरा सपोर्ट देखाएर आउँछ होइन। रिङमा आइसकेपछि केही बोल्नुभन्दा अगाडि नै उसले साइन गरिदिन्छ। त्यसपछि what do you guys wanna talk about भनेर भन्छ। अनि त्यही सुरुमा हल्का त्यो टेक्ससको क्राउडलाई अलिकति इम्प्रेस पार्नको लागि अब मेरो बाउ पनि यहीँको हो, मेरो हुन्छ नि भाइ पनि यतैको हो भन्ने टाइपको कुरा गर्छ, हल्का हुन्छ नि जस प्रेज गर्छ। त्यसपछि उसले भन्छ लास्ट टाइम मैले एउटा स्ट्याटस लेखाएको थिएँ, त्यसमा do not फ्लिन्च लेखाएको थिएँ भनेर भन्छ। अनि बाई the way फ्लिन्च भनेको चाहिँ हल्का झस्किनु टाइपको हुन्छ नि, हल्का डराउनु टाइपको कुरा। तर अब यो वाला कन्टेक्समा बुझ्ने हो भने चाहिँ अब हल्का कन्फ्युज भएको पनि भन्न मिल्छ है, त्यो चाहिँ अब आफै बुझ्नु होला। सो मैले बिससँग फाइट गरेँ भनेर ब्रक लेसनरको पनि नाम लिइरहेको छ है। आजकल चाहिँ डब्लुडब्लुईले पछि हट्या छैन ब्रकको नाम लिनलाई, जुन बेला पनि रिटर्न हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ ब्रकको। एनिवे, सो मैले बिससँग फाइट गरेँ तर मैले फ्लिन्च गरेन। रक आएर मेरो सोल पनि लिन खोज्यो तर पनि मैले फ्लिन्च गरेन। जे उसो त्यस्तो मेरो ब्रदर जस्तो टाइपको मान्छेसँग पनि मैले म्याच गर्दा फ्लिन्च गरेन। ऱ्यान्डी ओर्टन मेरो मेन्टर, त्योसँग पनि मैले फाइट गर्दा मैले फ्लिन्च गरेन, तर मैले रेसलमेनिया 41मा फ्लिन्च गरेँ, त्यो पनि सबैले मन पराएको सुपरस्टार जोन सिनासँग फाइट गर्दा भनेर भन्छ। क्राउडले पुरै खतरा रियाक्सन दिइरहेको हुन्छ होइन त्यो बेला। अनि त्यसपछि त्यही हो, अब मैले अब यो समर स्ल्याममा चाहिँ अब सबै कुराको बदला लिनुपर्नेछ अनि मेरो त्यो च्याम्पियनसिप पनि ब्याक लिनुपर्नेछ, तर यो साइन भएपछि मात्र त्यो पोसिबल हुन्छ भनेर एडम पियर्सलाई बोलाउन पठाउँछ जोन सिनालाई। इन्ट्रोड्युस पनि गरिदिन्छ, जोन सिनाको थिम सङ प्ले हुन्छ, क्राउडले डेन्जर पप दिन्छ होइन। अनि त्यसपछि फेरि त्यही कन्टिन्यू जोन सिना सक्स भनेर भन्छ। त्यही अब आफ्नै एटिट्युडका साथमा आउँछ। त्यसपछि ऊ रिङमा आइसकेपछि त हल्का बेबी फेस टाइपको क्यारेक्टर देखाउन थाल्छ होइन। सुरुमा कोडी रोड्सलाई बस भन्छ होइन, जस हुन्छ नि राम्रोसँग बस भन्छ। अनि क्राउडलाई पनि पुरै रिक्वेस्ट गरेर हुन्छ, मसँग ब्याड न्युज छ आज तँसँग सेयर गर्नको लागि भनेर भन्छ। म समर स्ल्यामको लागि अभाइलेबल छैन भन्छ होइन।
म त एकछिनसम्म सक भइरहेको थिएँ होइन, के भइरहेछ भन्ने जस्तो लागिरहेको थियो। अनि उसको पुरै बेबी फेस टोनमा बोलिरहेको थियो, त्यो देखेर पनि फेरि छुट्टै सक पनि लागिरहेको थियो। मैले मुभीहरू गर्दैछु, नेटफ्लिक्ससँग कुरा भइसक्यो मेरो, मैले जस्ट तँलाई मात्र भन्न आएको हो, don't worry, तैँले रिम्याच पाउँछस्, तर समर स्ल्याममा होइन, मेबी के थाहा क्ल्यास इन पेरिस अथवा हुन्छ नि क्राउन जुल, जुन कि अस्ट्रेलियामा हुन लाग्छ पर्थमा, त्यहाँ पनि गर्न सकिन्छ, तर म फिजिकल्ली पनि अनि म मेन्टल्ली पनि रेडी छैन समर स्ल्यामको लागि भन्छ। म त एकछिनसम्म ल के गर्न खोजिरहेछ जस्तो लागिरहेको थियो होइन। त्यसपछि उसले त्यो कन्ट्र्याक्ट बन्द गरिदिन्छ, चलिदिन्छ त्यहाँबाट होइन। कोडी रोड्स पुरै फ्रस्ट्रेट भइसकेको हुन्छ, कोट निकाल्छ, ऱ्याम्पमा गइरहेको जोन सिनालाई पछाडिबाट अट्याक गर्छ कोडी रोड्सले। त्यसपछि उसलाई स्टिल स्टेप्समा हान्न ला हुन्छ, काउन्टर गरेर जोन सिनाले उल्टै हानिदिन्छ। त्यसपछि कोडी रोड्सलाई रिङमा फालिदिन्छ अनि त्यसको फेभरेट बेल्टले हान्नेवाला फिनिसर हान्न ला हुन्छ, कोडी रोड्सले डज गर्छ, किक हान्छ। त्यो किक हान्ने बेला जोन सिनाको हातबाट त्यो बेल्ट उडेर कोडी रोड्सको हातमा आइपुग्छ। सो फाइनल्ली कोडी रोड्सले बेल्टले हानिदिइसक्यो जोन सिनालाई होइन, जियोस् बदला लिइसक्यो। जोन सिनालाई टेबलमा राख्छ, रिङको टपमा चढ्छ, हातमा कन्ट्र्याक्ट पनि हुन्छ, फ्रग स्प्ल्यास हानिदिन्छ अनि घायल भएको जोन सिनालाई त्यसको हातमा पेन राखेर उसैले नै साइन गराउँछ जबरजस्ती। त्यसपछि माइकमा यो एउटा म्याच मात्र हुनेवाला छैन समर स्ल्याममा, यो एउटा स्ट्रिट फाइट म्याच हुनेवाला छ भनेर कन्फर्म गरिदिन्छ। सो समर स्ल्याममा John Cena versus Cody Rhodes for the undisputed WWE च्याम्पियनसिपको लागि स्ट्रिट फाइट म्याच अफिसियल भइसक्यो। खतरा भयो होइन मेन इभेन्ट, पुरै सो एकातिर, यो मेन इभेन्ट मात्रै एकातिर जस्तो भयो होइन। मलाई चाहिँ दामी नै लाग्यो जस्ट यो मेन इभेन्ट मात्रै। त्यसपछि स्म्याकडाउन अफ एयर जान्छ। अनि अर्को कुरा मैले चाहिँ भन्न बिर्सेछु, सो यो जोन सिना र कोडी रोड्सको सेगमेन्ट हुने बेला डब्लुडब्लुईको स्प्लिट स्क्रिनवाला क्यामेरा एङ्गल पनि हेर्न मिल्यो, जुन कि दामी नै लाग्यो है मलाई चाहिँ। सो ओभरअल सो मेन इभेन्टलाई हटाउने हो भने यदि हजुरहरूसँग हेर्नलाई कुनै पनि अप्सन छैन, मुभीहरू हुन्छ नि जो सबै हेरिसक्नु भएको छ भनेपछि चाहिँ बल्ल लास्ट अप्सन भनेको यो आजको स्म्याकडाउन चाहिँ छ जस्तो लाग्यो मलाई। जस्ट मेन इभेन्ट मात्रै दामी थियो, अरू चाहिँ एभरेजै थियो भनौँ। सो यही थियो गाइजहरू आजको स्म्याकडाउनको रिभ्यू। हजुरहरूलाई अब यो भिडियो त मन परेन होला, त्यही पनि भिडियो लाइक गरिदिनु होला। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि बाई the way आजको स्म्याकडाउन हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। So see you in my next video.